राइट गाइज है, मैले चाहिँ मेरो ड्युकवाला भाइलाई भेटिसकेको छु। यहाँ आउनु अलि अगाडि। ड्युकवाला भाइलाई भेटिसकेको छु। यसले कस्तो रटाउने होला है। अनि आज चाहिँ म एकचोटि बाइक ट्राई हान्न लागेको क्या, टेस्ट राइड हान्न लागेको। टेस्ट राइड हानिदिउँ न है। अगाडि जाने पछाडि? पछाडि नआउन, अगाडि हिँड। तिमी र म यस्तो गर्ने के, अगाडि पछाडि अगाडि पछाडि है। ल अब मेरो ड्युकवाला भाइसँग लागिन्छ मास्तिर कालुपाँडेतिर। What the hell? हे हे दाइ भन्ने हान्दिएको। ल बिस्तारै जानुपर्छ, बाइक टेस्ट हान्न आएको है। थाहा छ एउटा कुरा भनौँ म, हेर न मैले नयाँ पन्जा किनेको। आया, I just want to be kids के होइन, बच्चा जस्तो हुनु मन लाग्ने है। बट के गर्नु, बुढो भइसक्यो, बुढो भइसक्यो, बिहा गर्नुपर्ने, बुढी छैन,
बैगन।
खोज्देऊ त राम्री एउटा परी, स्वर्गकी झरी होइन, कहाँबाट आई त्यो मोरी, त्यस्तो खोजिदिनु पर्यो मेरो जिन्दगीमा।
अच्छा।
कहाँ थियो होला त स्वर्गको परी है, कता कताबाट झरी। ल अब हामी यहाँबाट चाहिँ मास्तिर जान लागेको हो, यसो रमाइलो गरिदिएको हो होइन। अलिकति यहाँ प्याक हुन्छ किनकि उयो भयो क्या, स्कुल टाइम भयो होइन, अलिक प्याक हुने रहेछ क्या। अब के गर्नु है, अब सबैलाई बाटो ठुलो बनाऊ भन्ने मेरो आग्रह छ। सबसे फर्स्ट अफ अल भनेको सरकारलाई र जनतालाई आफ्नो घरको जग्गा पर्छ भने पनि अलिकति बाटो छोडिदिउँ। बाटो भनेको भोलि तपाईँहरूलाई हामीहरूलाई सबैलाई चाहिने कुरा हो होइन, त्यही भएर बाटो अलि ठुलो बढाउँ। नेपालमा बाटो सानो छ, बाटो सानो गर्दाले धेरै एक्सिडेन्ट हुन्छ, त्यही भएर। अनि त्यही हो, अब अरू त के भन्नु। मेरो कृपया मेरो अनुरोध अनुरोध हो कि अनुरोध छ है, बाटो चाहिँ अलिक ठुलो बनाऊँ, त्यति हो कुरो भनेको। दामी कुदाउन मन लागिरहेछ होइन, कुदाउनु चाहिँ पर्छ तर बिस्तारै कुदाम, अरू भनेको त्यस्तै हो है। यहाँ अलिकति प्याक रोड पनि छ, सबैलाई घर जान पनि राम्रोसँग छ, आत्तिनु छैन। साइड लाइट दाइ, साइड लाइट, साइड लाइट दिनु पर्यो है। म त साइड लाइटहरू हेरिरहेको हुन्छु कि, त्यही भएर। अनि त्यही हो, झगडा नगरौँ, सानो रोड छ, मिलिजुली हिँडौँ, नेपालको रोड यस्तै छ होइन। अनि कुदाउने ठाउँमा कुदाउँ केटा हो, केही फरक पर्दैन होइन, तर अरूलाई हानिकारक हुनु भएन, जाँठा हो, कुदाउनु पायो भने त्यसरी पनि नकुदाओ है, जिन्दगी लामो छ। अनि अब मासतिर जाउँ, धेरै भयो है बाइकहरू पनि नकुदाएको। बुवा आउँदो रहेछ है त्यो भाइ पनि, खतरा कुदाउँदो रहेछ। आहा। ए ओहो, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। ए बिरालोले बाटो काट्यो, डर लाग्यो मम्मी। बिरालो बाटो काट्यो भने के के हुन्छ भन्छ नेपालीमा है। त्यस्तो केही हुँदैन, हामीलाई बाटो काट्न सिकाइरहेको हो, अगाडिबाट मान्छे आउँछ भनेर हामीलाई सङ्केत दिइरहेको हो बिरालोले, त्यही भएर त्यस्तो केही मान्नु पर्दैन, कुदाउने ठाउँमा कुदाउँ है। ल दामी तरिकाले। यता पनि राम्रो छ नि, यो फुटसल बनाएको छ, फुटसल खेल्न आउँ, ज्यानलाई स्वस्थ राखौँ होइन। अब अरू कुरो भनेको यस्तै हो, कुकुरहरू आउँछन् अब भुक्न, डरै लाग्छ। आऊ आऊ आऊ, अब भाइलाई अगाडि लिएर जानु पर्यो। ल होइन, अगाडि अगाडि हिँड। यस्तो कुदाउँछ कि भाइले पनि है, ड्युकवाला भाइ हो, ड्युकले पनि नछोड्ने लामो कुदाउन त। आहा, कस्तो कुदा होला त ड्युकवाला भाइले। ल बिस्तारै जाऊ केटा हो, बिस्तारै जाऊ, बिस्तारै जानुपर्छ। आमामा त्यसले सुताएको। बहा, त्यो ड्युकवाला भाइ त्यहाँ फाँडी हान्दो रहेछ त, मलाई त डर लाग्छ ओइ।
बिस्तारै हिँड कान्छा, कस्तो फाँडे हानेको, डेन्जर फाँडे हान्ने रहेछ यार भाइ तिमी त यार, डेन्जर फाँडे हानिदिने तिमी, बवाल फाँडे हानिदिन्छौ त यार तिमी त यार। मेरो यहाँ पेट्रोल सक्यो। ओ भाइ पेट्रोल सक्यो, पेट्रोल सक्यो। अब यहाँ रिजर्भमा कुदाम ल, ल अब रिजर्भमा कुदाउनु पर्छ होइन, अब रिजर्भमा हान्ने के गर्नु है तेरिकाना के भयो? त्यो फेरि पेट्रोल पास नभएको के, पेट्रोल पास पनि हुन जरुरत छ नि त, पेट्रोल पास भएन भएन। आऊ आऊ, अगाडि त केही नदेखिरह यार, घाम सिधै आँखामा परेर। पेट्रोल अब यार पेट्रोल आस खाने भयो क्या हो। राइट, पेट्रोल लास खाने भएछ यार, यस्तो पाराले त भएन त, पेट्रोल खायो मेरो धेरै। अनि त्यही हो, ड्युकवाला भाइ त आएन त, फेरि आउनु पर्ने थियो भाइ। आयो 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 आयो, ड्युकसँग त हानिहाल्ने हो। किन हो ड्युकसँग लास्ट खेल्न मन लाग्छ यार, बच्चा बाइक लाग्ने क्या ड्युक त होइन, बच्चा बाइक लाग्छ म चाहिँ ड्युक त मलाई कसम भनेको, बच्चाले खेलाउँछ नि हो त्यस्तै लाग्ने क्या ड्युक। राइट, ल कार अङ्कलहरूले पनि बुझ्नु भएछ मेरो कुरा, बाटो छैन हामी झगडा गर्नु हुँदैन, हामी अगाडि बढ्नुपर्छ भनेर होइन। त्यो अङ्कल चाहिँ यसै गइदिरहेको, क्या मजाले गइदियो यार त्यो अङ्कल यार, कारवाला त यार। आया घामट हुनु हुँदैन भन्दै गइरहेको कारवाला अङ्कलहरू। ए राइट, कहाँ छ मेरो भाइ? हिँड न हिँड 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 न हिँड। ल सही, ल एकचोटि ट्राई गर्छु ल, मैले हान्ने। ल एकचोटि एक ट्राई चाहिँ गरिदिनु पऱ्यो, तर नगरौँ कि जस्तो नि भइरह, गरिदिन्छु ल एक ट्राई, किनकि मैले गर्नु त हुँदैन, त्यही पनि गरिदिन्छु म ल। ल एक ट्राई चाहिँ गरिदिएको होइन, अरू भनेको त्यस्तै हो, गर्नु हुँदैन धेरै ट्राई है। पप्पैहरू त छैन नि अगाडि। ल ल ल जान्छ कि भनेको यो भाइ त नगइदिइरहेको क्या, मै जानु पऱ्यो भने त अगाडि। त्यो भाइ त्यहाँबाट आउँछ। ल आऊ कान्छा, आऊ आऊ आऊ, बिस्तारै जाउँ यार, लास्ट मान्छेहरू आइरहेको रहेछ यार अगाडिबाट यार। यस्तो टर्निङ छ, हामीलाई त टर्निङ बनेको होइन नि त, हामीलाई त अफ रोड बनेको हो, तर लास्ट टर्निङ रहेछ। दामी मजा आउने। आऊ आऊ सँगै हिँड न अगाडि, अगाडि हिँड न, हिँड हिँड। अब भाइ र म यहाँबाट जाने सँगै। कहाँ म चाहिँ यार हरन छ, यस्तो राम्रो सुताउँछ भाइले यार। अनि बा कस्तो कुदाएको ड्युक भाइ, यस्तो कुदाउने हो ड्युक भाइ तिमी? आमामामा ड्युक भाइले कुदाएको बा, यसले त बवाल कुदाउँदो रहेछ त यार, सही कुदाउँदो रहेछ यार, डर लाग्यो म चाहिँ। अलि बिस्तारै जाउँ, अलि बिस्तारै जाउँ। राजेन्द्र खड्की जस्तो दाइ आयो भने टेन्सन फेरि यहाँ होइन, राजेन्द्र खड्की दाइ आयो जस्तो भने टेन्सन हुँदैन त, यस्तो टेन्सन हुन्छ अनि। बा त्यो भाइ कस्तो गएको त, म त भेट्दिनँ रहेछु है ठिक भाइ, डर लाग्छ नि त अलि, किनकि भर्खर त उयो भएको छ, हिलिङ भइरहेको घाउहरू होइन, डर लाग्छ के। बा गाडीहरू पनि आइरहेको रहेछ यार, खतरा गयो त है त्यो भाइ त माटोले, डर लाग्छ नि, लास्ट डर लाग्दो एरिया हो यो पनि यार। टेम्पो आइरहेको रहेछ, बा त्यसले त कस्तो हान्दै गएको त भाइ, अलि धेरै स्पिड भयो। आमा हामीलाई त यो बाइक त what what power फाले जस्तो लाग्छ, डर लाग्छ के। तिनीहरूमा त थाहा छैन कस्तो कुदाउँछ, कस्तो हुन्छ पावर है। आँखामा पनि घाम आइदियो कि, हेर न ढ्याक्कै घाम आउँदाखेरि त लास्ट गाह्रो हुँदो रहेछ कि। अहिले यस्तरी कुदाउनु पर्ने के, केही देखिँदैन अगाडि रोडले। अनि ल ल ल ल ल केटाहरू ल यहीँ रहेछ नि त।
बिस्तारै जानु दाइ।
कहाँनिर छ ट्राफिक?
यहीँ टर्निङमा छ तल। हामीले एउटाले दाइ यार ग्लास सबै निकाल्नु लगाएर
हो नजाने त्यसो भए त भाइ, ट्राफिक छ भने त किन गइरहने र?
फिक्सै हो। झन्डै यसको लागि ड्युटी गरेन।
हो र?
ऐना त निकाल्नु लगायो हामीले।
हो ल ल घुमाउँ है घुमाउँ। ऊ त्यहाँ को हो आइसक्यो जस्तो छ, कुद्दै कुद्दै आउँदैछ त। ल माथि ट्राफिक छ भने त के गयो भएर, गयो भउँदै भएन नि। साँच्चै ट्राफिक छ नि, फेरि झुट बोले होइन नि? हो ल ठिक छ।
एउटा दुइटा होइन, आठवटा जति ट्राफिक छ।
8वटा छ। आमा
हामीले चाबी नै
हो र, 8 8वटा ट्राफिक छ
कसम क्या दाइ, तपाईँलाई भिडियो बनाएन कि भिडियो देखाइदिनु तपाईँलाई।
हो,
उहाँसम्म गएर फर्काएर आउनु न।
नआउने
यसको लागि ल्याङ ल्याङ गरेर
हो र? कहाँनिर? उताको उहाँको टर्निङमा,
टर्निङमा माथि
उता उकालोको टर्निङमा गएर हेरेर आउने हो र?
यो त गोप्रोमा अड्क्यो भने
अफ गर न एकचोटि,
उयो आएको अरे भन्ने सुन्यो तिमीहरू।
यो खोल्नै पर्छ एकचोटि, एक लट सब खोलेर फेरि फिट गर्नुपर्छ। एकछिन यहाँनिर गर्ने र अलि तल आउँदैन। ल गर, आयो भने त म भागिदिन्छु, तिमी त बस्छौ नि।
मेरो बाइक के चाहिँ सर, मैले लगेँ थानकोट चौकी लाने हो, बाउलाई फोन गरिदिइहाल्छु।
आमा मेरो भाइहरूको फेरि सिधै डाइलग हानिदिन्छ यार।
यतिको हुनु पऱ्यो नि त भएपछि।
10 चोटिभन्दा बढी समातिसक्यो, चिनेकै होला त्यहाँ।
हो र, हो चिनेकै हुन सक्छौँ यहाँ तलको होइन। मैले पनि एकचोटि त होइन उयो गरेर निकालेको थिएँ। यो खोल्ने पुरै खोल्ने होला नि अब, यो सेटै निकाल्न हो र।
मात्रै निस्किन्छ
गोप्रो मात्र निस्किन्छ भने त झन् दामी हो नि, निकाल न गोप्रो मात्र। यहाँ अर्को 8 8जना छ भाइ। हो
हामीलाई त के अरे माथिबाट तिमीहरूको आवाज उयो गरेर उयो कम्प्लेन आइरहेको छ अरे, त्यही भएर तिमीहरूको भएन यसरी। अँ चाबी नै
ए गोप्रो यहाँबाट ब्याट्री झिक्नु मिल्छ नि, ब्याट्री झिकेर फेरि हालिदिउँ क्या।
हो ब्याट्री झिकेरै हाल्ने।
मान्छे यत्रो दुःख किन
किन भन्नु भन्छ
ऊ फर्केर यही बाइकवाला थियो।
हो र?
ट्राफिक छ हो, ट्राफिक छ दाइ।
चेकिङ छ चेकिङ भन्दै हिँड्दा ट्राफिक छ त भने गएर एकचोटि हेरिदिउँ न, हेरेर चाहिँ आइदिउँ न कहाँसम्म ट्राफिक रहेछ। पह पह हेरेर आउँछु म होइन, सही तरिकाले हेरेर आइदिउँ न। खै त कहाँ त ट्राफिक? ए ल बवाल रहेछ नि ट्राफिकहरू, मैले देख्दिनँ। ल आयो ट्राफिक रहेछ क्या त्यहाँ अगाडि। ल जाउँ ल जाउँ, हो रहेछ। ल त्यो भाइहरूले सत्य कुरा बोलेको रहेछ, एकदम राम्रो। Thank you so much मेरो भाइ। अरू कुरो भनेको यस्तै हो। ल धेरै धेरै धन्यवाद त्यो भाइलाई होइन, यहीँ बसेर त्यो भाइहरूले भनिदिएकोमा सही हो। छ छ छ छ। ल धेरै धेरै धन्यवाद। छ छ छ छ भाइ छ ट्राफिक। आज बुधबार कहाँबाट आएर बसेछ त? ल सही हो सही हो है।
अब यहाँबाट सरर गइदिउँ, कति धेरै मान्छेहरू हो के बाटोमा। राइट राइट मेरो भाइ, ट्राफिक छ, जानु हुँदैन। यो बाटो दामी छ है कुदाउनलाई चाहिँ, अलिकति मान्छेहरू आउँछ है, त्यही हो कुरो भनेको। अलिक बिस्तारै कुदाउनु पर्छ, जहाँ कुदाए पनि भनिरहनु नपरोस्, बाइक हुनेले त कुदाइहाल्छ होइन। ए कस्तो आएको त म चाहिँ आमा, हैट केटाहरू त डेन्जर आइदिन्छ यार। आमा ओए ड्युकवाला भाइ कस्तो गएको त, रन्किँदै गएको त। ओए बा ओए भाइ बाटोमा बस्नु हुँदैन है, यो के बेच्न बस्या हो तिमीहरू बाटोमा कुदाउने रोडमा। आमामा त्यो भाइ गएको ड्युकवाला बवाल गइदिने। मलाई त डर लाग्छ, डर लाग्छ सुताउन पनि। आहा कस्तो गएको भाइ तिमी, बवाल जान्छौ त, मलाई त डर लाग्छ त भाइ, यसरी नजाऊ न। यसरी गएर हुन्छ त? हुँदैन नि, हुँदैन नि यसरी गएर त भाइ। मलाई पनि जित्न देऊ ड्युकवाला। आया है लास्ट ओह्रालो छ यार, अलि बिस्तारै जानुपर्छ ओह्रालोमा त। मजा चाहिँ मजा आयो जे होस् होइन, यहाँसम्म कुदाउनको लागि बवाल मजा आयो। है मजा चाहिँ मजा आउने भयो है यो बाटोमा। ल ट्राफिक दाइ धेरै धेरै धन्यवाद जान नदिनु भएकोमा मासतिर। ठिकै छ, हामी आधी बाटोबाटै फर्किन्छौँ है, धेरै पनि किन कुदाउनु, राम्रो गर्नु भएको हो। त्योभन्दा अगाडि गयो भने के थाहा होइन, केही हुन सक्थ्यो कि बा, अब नजाउँ, त्यही हो राम्रो कुरो भनेको। अनि त्यही हो। ल अब घर फर्किँदैछ हाँसी हाँसी। ओइ दाइ ओइ दाइ ओइ दाइ ओइ दाइ गर्छ, मेरो त ब्रेकै लगाएर हिँड्छ यार। राइट ब्रेक अलिअलि बल्ल कसिरहेको। ल ठिक छ। आमा धुवाँ फालेको कुन चाहिँ बाइकको हो, त्यस्तो धुवाँ फालेको, त्यस्तो धुवाँ फाल्नु भएन। ल मजा आउँछ, अलिअलि टायर घोट्नुपर्छ, नयाँ नयाँ टायर हो है फेरि होइन। थाहा छ अर्को कुरा, मेरो नयाँ नयाँ टायर हो। अर्को कुरा थाहा छ, हेर नयाँ नयाँ सिएनसी होइन। अनि तल चेन एक्जस्टर पनि सिएनसी, अर्को कुन रे डिस्प्ले कभर पनि सिएनसी वाला हो होइन। अनि अर्को भनेको चाहिँ के अरे त्यो मास्टर के अरे मास्टर सिलिन्डर भन्न आएछ, त्यो अर्को के सिलिन्डर भन्छ अरे, क्यालिबर सिलिन्डर केही भन्दैन, खालि ग्यास सक्यो भनेर त्यो सिलिन्डरको नाम याद आएर याद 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 त्यही सिलिन्डर अहिले त्यही छ नि त नेपालमा ग्यास सर्टेज यो त्यो होइन, अनि सिलिन्डर सिलिन्डर भन्न आउँदो रहेछ यार। के अरे के अरे त्यसलाई फेरि के भन्छ बिर्सेँ कि लामो खालि बिर्सिन्छु यार। क्यालिबर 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 हो नि त त्यो, खास क्यालिबरको कभर किनेको छु है। अनि अरू कुरो भनेको यस्तै हो, बवाल देखिरहेको रहेछ यार। ओए यहाँ त तल तल पनि घरहरू रहेछ यार, मलाई थाहा नै थिएन। आमामामा, कस्तो राम्रो राम्रोहरू लिएर हिँड्छन् यार केटा हो। एक दुईवटा मलाई पनि यसो भिडा हो, एउटा मात्र होइन एक दुईवटा चाहिन्छ फेरि, एउटा होइन एक दुईवटा होइन, धेरै त चाहिँदैन। आया धेरैलाई त टाइम पनि दिन सक्दिनँ होइन। ल त्यही हो, अब हामी घर फर्किरहेको हो, धेरै छाडा कुरा नगर, अलि बोका टाइपको कुरा नगर होइन। अहिले त नेपालमा केही गर्न पनि मिल्दैन, अब सबलाई पहिला जागिर थिएन, अब गर्न मिल्ने कुराहरू पनि गर्न मिल्दैन होइन, यस्तै छ, कानुन लाग्छ है। अब हुन त यो कुराहरू नर्मल्ली मैले बोलेको कुराहरू त मैले सिकाइरहनु नि पर्ने होइन, खास यो सबैले बोल्ने कुरा हो।
मैले अलि अगाडि रमाइलोले बोल्छु भने, बाइकमा हिँडेको इन्टरटेनमेन्टले बोल्छु भने अरूले बोल्दैन क्यामेरा पछाडि होइन। अब उनीहरू बोल्छ, कस्तो खतरा खतरा बोल्नेहरू भेट्छ होइन अफ क्यामेरामा होइन, लास्ट मुख छाड्नेहरू भेट्छ नि खास कम छ नेपालमा। अनि यो कुरा मैले सिकाइरहेको पनि होइन होइन, छिमेकी दाजुभाइ होइन, त्यस पछाडि अरू के छ, दिदी बहिनी अनि आमा बाउ होइन, आमा बाउहरूले पनि बोलिरहेको हुन्छ कतिको, अब भन्छ नि त जाँठा यताउति होइन। अनि अब त्यो त आइ नै रहेको हुन्छ, पहाड पहाडको मान्छेहरूले बोलिरहेको हुन्छ। अनि त्यही हो, यस्तै छ जिन्दगी भनेको। अब धेरै कुरा किन गर्नु, यो कुरा मैले बोलिरहनु, मैले सिकाइरहेको पनि होइन, मैले त इन्टरटेनमेन्टको रूपले हालिरहेको हुन्छु होइन, रमाइलो गर्न म हिँडेको मुमेन्टहरू होइन। यदि म हिँडेको मुमेन्टले मलाई पैसा आउँछ भने म हालिदिन्छु नि होइन, मैले थोडी न अरूलाई केही गरेन होइन। केस भनेको यस्तो चिज हुनु पऱ्यो कि जुन केस भनेको के गर्न रोक्यो हो त्यो भाइले, केस भनेको यस्तो चिज हुनु पऱ्यो कि रेप नगरोस् होइन, नचोरोस्, नमारोस् होइन, अर्को के छ, अनि त्यस पछाडि ड्रगमा नफसोस्, अनि ड्रग बेच्दै नहिँडोस्, अरूलाई ठग्दै नहिँडोस्, विदेश जान्छु भनेर पैसाहरू लुट्छ नि त, धेरै हुन्छ नि त होइन। त्यस्तो चाहिँ हो अलिकति हाई लेभलको केस भनेको होइन। अब रमाइलो गर्न हिँडेको छ मान्छे होइन, अब अरूले नपिटोस् होइन, पिट्नु भएन, हात उठाउनु भएन मेन कुरा भनेको। अनि अरू के छ, अरू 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 धेरै कुराहरू छ होला। किन हो ओए भाइ, मेरो त पुतपुत गर्छ त, मेरो त तेल सक्यो क्या हो, साइको बनाइदिएर तेल सक्यो क्या हो, पर्दैन, छ छ छ छ रहेछ। कस्तो तेल सक्यो जस्तो पुत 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 गरे। गइदिउँ गइदिउँ, आऊ न, त्यत्रो छ त तेल। Okay okay okay, nice. Nice. के उड्यो? What the fuck is happening this crossfire, मादरचोद। तल मुजी बाटोमा मलाई धोका नदे है, अहिले पोहोर छ, ल ठिक छ होइन। स्टार्टै हुँदैन त मुजी यो क्रस फायर त यार, यत्रो यत्रो खर्च लगाएर बनाउँदा पनि। बन्यो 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 बन्यो। चोक चाहिँ निभाइदिउँ ल। यो मुजी लास्ट खतम बाइक हो है, क्रस फायर लामो होइन, यसलाई मेन्टेन सेन्टेन हानेन भने होइन, यो मुजी लास्ट खतम बाइक हो नि। मेन्टेन चाहिँ एकदमै हान्न एकदम जरुरत छ मेन्टेन चाहिँ है, नभए यसले लास्ट धोका दिन्छ। मेन भनेको वायरिङ है, अनि त्यस पछाडि इन्जिन, अनि अरू भनेको त अब छँदैछ होइन। हामीले चाहिँ अब के गर्नु पऱ्यो भने अब बाहिर सेक्सी कस्तो बनाउने त्यो आफैले मेन्टेन गर्नु पऱ्यो। मेन भनेको वायरिङ अनि सेल्फ मोटर अनि त्यस पछाडि इन्जिन जानु भएन, गयो भने टेन्सन। यो भाइहरू है माथिबाट हामीलाई उयो गरेर आएको, ल thank you so much भाइ भनिदिएको होइन। अनि यो भाइ हामी सँगसँगै आइरहेको रहेछ, ल ठिक छ। के भएको हो बाइकलाई थाहा भएन, स्टार्ट त भइदियो होइन, अहिले फेरि अफ गर्दा फेरि स्टार्ट भएन भने मादर चोत तेरे गाड गुलेती बनाता है मे this बाइकको होइन, गाड गुलेती बनाउँछ यसको फेरि यो बाइककोमा। भाइहरू दामी हो दामी हो, अलिकति हावा धेरै भयो जस्तो छ, अरू कुरो त्यस्तै हो। नयाँ टायरमा हावा धेरै भयो जस्तो छ।
अन्त लास्ट मजा आउने बाटो है। ए राइट, ल ठिक छ। अरू कुरो भनेको त्यस्तै हो। राइट भाइ, म चाहिँ हेर्दा तिमी कस्तो भर्खरको छौ यार, चिटिक्क परेको बाइक कुदाउँछौ, मलाई त कस्तो डर लागिरह है। अब यो मेरो के अरे अलिअलि स्ल्याङ वर्डहरू निस्किरहेको हुन्छ, त्यसमा माइन्ड चाहिँ गर्ने होइन नि फेरि कसैले पनि होइन। स्ल्याङ वर्ड त निस्किहाल्छ नि, नेपाली हो नि त। फेरि हाम्रो कस्तो छ भने स्ल्याङ वर्ड अलिकति के अरे सुन्दाखेरि पनि छ्या घिन लाग्दछ क्या। अब मैले यसमै भनौँ है त होइन, ल फर इक्जाम्पल है, म त फक भन्दाखेरि कति राम्रो सुन्यो होइन, फक you भन्दाखेरि होइन कति राम्रो सुन्यो, तर हाम्रोमा राम्रो सुनिँदैन, बुझ्यौ नि। लास्ट डेन्जर सुनिन्छ हाम्रो, लास्ट डेन्जर, बफाल डेन्जर सुनिन्छ, कस्तो खतरा सुनिने क्या हाम्रो है। भाषै कडा छ क्या खास हाम्रो नेपाली भाषा। अन्त हाम्रो आमा बाउले पुर्खेलीहरूले राखेको होइन, हजुरबा हजुरा जिजीबाहरूले राखेको त खतरा छ त भाषा त अनि है, त्यही भयो यस्तो होइन। अनि अर्को के छ, फक your dad, ए होइन होइन होइन, तेरा बाउलाई चाहिँ के भन्छ होला इङ्ग्लिसमा, फक your dad के होइन होइन, फक भनेको त अर्को भइहाल्यो नि, तेरा बाउ, your बाउ, ए होइन your बाउ होइन, के अरे your father भन्ने हो क्या अब इङ्ग्लिसमा चाहिँ। आया के के हुन्छ के के हुन्छ है। अनि यस्तो कुराहरूलाई माइन्ड चाहिँ गर्ने होइन, ठिक छ, यो कुरा चाहिँ बुझिरहनु पर्यो। अरू भनेको यस्तै हो। अझसम्म दियो त महानगर यातायात पनि यतै रहेछ। महानगर के को लागि बस्छ, फोहोर नहोस् होइन, अनि उयो के अरे बाटोमा बेच्दै नहिँडोस् होइन, अनि सेफ्टीको लागि पनि बस्छन्, राइट। That is महानगर प्रहरी हो क्या। ल ठिक छ, हाम्रोमा कति धेरै प्रहरी हुनुहुन्छ होइन, धेरै धेरै वर्गहरूको, I mean धेरै धेरै टाइपहरूको हुनुहुन्छ नि त, सबैजना गुड हुनुहुन्छ, गुड। तर अलिकति हामी चाहिँ डराएर हिँड्छौँ। किन डराएर हिँड्छौँ भनेको हाम्रो सिर्फ गल्ती भनेको हाम्रो कस्तो हुन्छ भने अलिकति बाइक है, अब बाइकमा गल्ती हुन्छ र अनि ट्राफिक दाइहरूले पनि कति बुझिदिनु पनि हुन्न क्या। अब भर्खरको केटा हो होइन, अब धेरै मोडिफाई चाहिँ नगरौँ कसैले पनि होइन, हल्का नर्मल मोडिफाई गरेर त हिँड्न दिउँ न, हिँड्न दिउँ न होइन। अनि त्यही भएर हामी अनि अलिकति मोडिफाई पनि गर्न दिँदैन, पैसै हेरिदिनुहुन्छ ट्राफिक दाइहरूले पनि होइन। अनि कारबाही त हो गर्नुपर्छ होइन। अब कारबाही फर इक्जाम्पल कस्तो गराउने, कारबाही कस्तो गराउने, कस्तो गराउने भने उठबस गराइदिने दाइ, कसम भनेको 500को चिट छ भने 50 चोटि उठबस होइन, अनि त्यस पछाडि 1000को चिट छ भने 75 चोटि, अलिकति 100 चोटि सक्दैनन् होइन। एक्सर्साइज पनि हुन्छ, ज्यानको लागि फाइदा पनि हुन्छ, हेर त। अनि यस्तो यस्तो कुराहरू चाहिँ गराउनु पऱ्यो कि 500 के अरे यो 500 रुपियाँ भनेको यार महँगो हो क्या दाइ, यार महँगो हो के 500 रुपियाँ भनेको, लास्टै महँगो हो नि। अब हामी जस्तोलाई कसले दिने। ल भाइ, ल ल ल जाऊ राम्ररी, आइयो कति चाँडो भयो कहाँ।
त्यहाँ स्टार्टै भयो।
ए अँ भनेको स्टार्टै नभइदिरहेको कि बाइक, यस्तो रिटेको होइन, यत्रो खर्च गरेर बनाऊ। यो नयाँ स्पोक टायर नयाँ, अनि उयो नयाँ होइन, अनि त्यस पछाडि यो नयाँ, यो पनि नयाँ होइन, अनि त्यस पछाडि अरू के छ, अनि यहाँ छ यो पनि नयाँ हो, देखाएको छैन अहिलेसम्म, नयाँ हो। अब यो किन्न छ यार होइन, अनि यो पनि नयाँ हो, अनि यो फेरिङहरू नयाँ हो है, यो प्लेट नम्बर पनि नयाँ हो होइन, अनि त्यस पछाडि यो फेरिङ नयाँ हो, अनि हेडलाइट पनि नयाँ हो, थाहा नि। ल यस्तै हो। अनि यो ऐना पनि नयाँ हो, धेरै कुरा नयाँ रहेछ त्यहाँ।
सबै नयाँ, बाइकै नयाँ।
आया तर अघि स्टार्ट नभएर साइको रिस उठिरहेको क्या मलाई त, स्टार्ट भएन भने क्या भन्दै आएको थिएँ कि क्रस फायरलाई होइन, स्टार्ट भएन भने त्यहाँ बाइक गयो। तर राम्रो रहेछ मेरो बाइक चाहिँ, अरूको थाहा भएन, मेरो चाहिँ राम्रो रहेछ, स्टार्ट भइदिएर। ल ल यति नै हो।
अलिकति बाइक रफ छ। अब चाहिँ म सर्लक्क भोलि चाहिँ म उयो गर्छु, अर्को ग्राफिक हान्ने अलिकति सोच्नु पऱ्यो। रफ त के रफ हुनु, यतिको त यार अहिलेको नर्मल केटाहरूले कुदाउनु पाइहाल्यो नि होइन। उमेरमा नगरे कहिले गर्नु त, बुढेसकालमा गर्न पाइँदैन, शरीरले दिँदैन।
बाइकै यस्तै हो भनेर पहिला यही बाइक चढायो हो भाइ भन्छ
शरीर तर आएको चाहिँ थिएन नेपालमा होइन,
पहिला यही बाइक चढायो हो भाइ, म मगाइदिउँ भन्छ,
आएको चाहिँ आएको चाहिँ छैन। सब बही खानामा छ क्या पार्ट्सहरू चाहिँ पुरानो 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 क्रस फायरहरूको। अनि त्यही हो ल, यस्तै हो ल। अब बसिन्छ यहाँ, चिया सिया खाइन्छ अनि त्यस पछाडि घरतिर लागिन्छ। अघि चाहिँ मैले उयो खोलेको थिएँ कि खोइ त्यो पत्ता यहाँ छ, यो खोलेको थिएँ कि यो खाएछ क्या नयाँ टायर ल्याएर हेर न। यो पनि 800 रुपियाँ लिएको थियो क्या, यो खाएछ क्या, यो खोलिदिएको टायर नयाँ भएर। अब अलिअलि थप्न बाँकी छ, सिएनसीहरू थप्दै गर्छौँ बिस्तारै। ल hope you guys enjoy the video. अरू भनेको त्यस्तै हो।